राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले निरन्तर झैँ नेपालको उद्योग, व्यवसाय, व्यापार यिनै विषयमा केन्द्रित रहनेछौँ। हुन त दशकौँ अगाडिदेखि नेपालमा काम गर्नको लागि त्यो चाहे सानो लगानीमा होस्, मझौला लगानीमा होस् अथवा ठुलो लगानी गरेर कुनै पनि खालको काम गरौँ भन्दाखेरि त्यति सहज नभएको यो क्षेत्रमा प्रत्यक्ष रूपमा आबद्ध हुने व्यवसायीहरूले नै बताउने गरेका छन्। सरकारले समेत स्वीकार गर्ने गरेको छ। नीति निर्माण, कानुन लगायतका यावत विषयहरूले गर्दाखेरि नेपालमा लगानी गर्ने वातावरण छैन, लगानी भित्रिन सकेको छैन भनेर सरकारले समेत स्वीकार गरेको त पछिल्लो जुन तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा समेत हतार हतारमा झन्डै एक दर्जन ऐनहरू अध्यादेश मार्फत संशोधन गरेको विषयले समेत पुष्टि गरेको छ। नेपालमा विगत लामो दशकदेखि, लामो समयदेखि विभिन्न क्षेत्रमा काम गरिराखेका, यो माटोलाई चिनेर यो ठाउँलाई नै केही गर्नुपर्छ भन्ने हिसाबले त्यस्ता खालका व्यक्तिहरू पनि अहिले समाजमा निकै हामीले देख्न पाउँछौँ। तर उहाँहरूका यी दशक बित्दाखेरि 40 वर्ष, 50 वर्ष यो समय व्यतीत भइराख्दा यहाँको राजनीतिक परिस्थिति, अघि हामीले भने जस्तो यहाँका नीति निर्माण, ऐन कानुनहरू, यहाँको काम गर्ने वातावरण र युवाहरू विदेश जान खोज्ने जुन पछिल्लो समय प्रवृत्ति बढिराखेको छ, जनशक्तिको अभाव, यी यावत विषयले व्यवसायीहरू प्रताडित भइराखेको पनि भन्ने गरेको सुनिन्छ। अर्कोतर्फ चाहिँ लगानी गरेर जति पनि बैंक वित्तीय संस्थाहरूले व्यवसायीलाई, उद्योगीलाई अगाडि बढ्नको लागि सुरुमा जसरी प्रोत्साहित गर्छन्, काम गर्दै जाँदाखेरि बैंक वित्तीय संस्थाले नै अप्ठ्यारोमा पार्ने गरेको पनि व्यवसायीहरूले भन्दै आइराखेको सुनिन्छ। आज हामी यावत विषयमा कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्ताएको छु। विगत झन्डै 4 दशकदेखि नेपालको दुग्ध क्षेत्रमा निरन्तर रूपमा र आजका दिनमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ रेशम राज पन्थी। र यहाँ एउटा कुरा भन्नै पर्छ, पोखरा देशको सबैभन्दा ठुलो महानगर, पोखरा महानगर जस्तो ठाउँमा त्यसको असाध्यै महत्त्वपूर्ण ठाउँ चिफ्लेढुङ्गा र उहाँको अनवरत प्रयासले, उहाँको मेहनतले, उहाँको निरन्तरताले, उहाँको लगावले त्यहाँको एउटा बाटोलाई समेत उहाँकै नामबाट चिनिने गरिन्थ्यो। आज उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। रेशमराज पन्थी, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, म ठिक छु।
आराम हुनुहुन्छ? उमेरले झन्डै 6 दशक नाग्नुभयो यहाँ व्यापार व्यवसायमा, झन्डै 4 दशकदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ। यहाँले 2040 को दशक, 45 सालतिरको कुरा, त्यतिखेर यहाँ दुग्ध क्षेत्रमा लाग्दै गरेको अवस्थालाई कसरी सम्झिनुहुन्छ?
अब सबभन्दा पहिला त मेरो घर लेखनाथ, मेरो जन्मस्थल लेखनाथ हो। म 9जना, मेरा बाआमाका 9जना सन्तानमध्ये म जेठो। जेठो सन्तानको रूपमा जब म जन्म लिएँ, म मुनि 8वटा भाइ बहिनी। यिनको हातमुख जोड्न, शिक्षा दीक्षा, लालन पालन, स्वास्थ्य मलाई साह्रै महँगो थियो, मलाई गाह्रो थियो। त्यसको लागि मैले एउटा खालको प्रयास गर्नु पर्यो। त्यो प्रयास म एउटा सामान्य जागिर खाएर चाहिँ त्यो सफल हुन्थेन, त्यसमा मेरो पहुँच पुग्दैन थियो। नपुग्ने भएपछि मैले व्यवसायी बन्ने सोच बनाएँ।
यहाँको पारिवारिक पृष्ठभूमि नै व्यावसायिक थियो अथवा यहाँको एउटा ज्येष्ठ सन्तानको हिसाबले, एउटा जिम्मेवारीको हिसाबले पनि जागिर खाएर निर्वाह हुँदैन भन्ने हिसाबले यहाँले व्यवसाय बाध्यात्मक स्थितिमा सम्हाल्नुभयो, अगाडि बढ्नुभयो?
कसले मेरो पारिवारिक अवस्था सामान्य एउटा किसान परिवार हो, होइन? र म चाहिँ 9जनाको जेठो भएको हुनाले त्यो मेरो बाध्यात्मक थियो। त्यो मुनिको चाहिँ जुन लालन पालन थियो त्यो मेरो लागि साह्रै कठिन थियो। अनि बाआमा हुनुहुन्थ्यो, बाआमा पनि त्यति शिक्षित हुनुहुन्थेन।
अनि हजुरबा हजुरआमा हुनुहुन्थ्यो गरेर टोटल 13 जनाको परिवार थियो हाम्रो। 13 जनाको परिवारलाई सम्हाल्न मलाई गाह्रो थियो र म एउटा सामान्य जागिरले मलाई हुँदैन थियो। त्यो समयमा मैले एउटा व्यवसाय गर्छु भनेर सोच बनाएँ। मैले विभिन्न खालका कामहरू गरेँ। सबभन्दा पहिला सियो धागोको दोकान राखेँ, जसलाई हामी टेलर मेटेरियल सप भन्छौँ, त्यो राखेँ। त्योबाट मेरो अलिकति कल्चरल सुहाउँदो भएन मेरो अस्वाभाविक अथवा अमिल्दो भयो। दमाई दाई भन्दै आउँथेँ, त्यो अलिकति डाइजेस्ट गर्न गाह्रो भयो मलाई, होइन।
यो लुगा सियो धागोको काम गर्ने भएर नै यहाँलाई दमाई दाई भन्थे।
अनि दमाई दाई भयो, दमाई दाई भन्थे। अनि मलाई अलिकति त्योबाट अलिकति गाह्रो भयो मलाई।
त्यतिखेरको समयमा त्यो समाजमा, आज पनि हाम्रो समाजमा यावत विषयमा, जात जातिका विषयमा आज पनि कुराकानी उठ्ने गर्छन्।
उठ्ने गर्छन् त्यो अहिलेको समय भएको भए हामीले डाइजेस्ट गर्थ्यौँ, त्यो बेला हामीलाई गाह्रो थियो। इनिसियलमा पोखरा गाउँबाट पोखरा आएको थिएँ, करिब 22 किलोमिटर पर म जन्मेको, त्यहाँबाट पोखरा आएर त्यो खालको व्यवसाय गर्दा मलाई अलिकति गाह्रो भयो। अनि त्यो मैले चाहिँ साइड, त्यो बिजनेसलाई साइड गरेर फेरि जेरीपुरी समोसा बनाउने व्यवसाय सुरु गरेँ। जेरीपुरी समोसा बनाउने व्यवसाय सुरु गर्दा त्यो पनि मेरो उसमा भ्याएन, मेरो अनुहारले भैया बनायो, होइन, भैया जेरी छ पुरी छ भन्न थाले।
समाजले जे काम तपाईँ गर्दै अगाडि बढ्नुहुन्छ, काम अनुसारको ट्याग लगाइदिने।
त्यहाँ ठ्याक्क त्यो चाहिँ भएपछि त्यसमा पनि मलाई गाह्रो भयो। अनि हुँदाहुँदै मैले एउटा सानो बोर्डिङ खोलेँ। त्यो बोर्डिङ स्कुलमा मैले इन्टर चाहिँ क्लियर भएन मेरो।
स्कुलमा जानु, तपाईँ आफूले चाहिँ कति अध्ययन गर्न पाउनु भएको थियो?
इन्टर कसरी क्लियर भएन भने म इन्टर पढ्दै थिएँ, म पढ्दा पढ्दै म गणेश हिमालमा जागिर खान गएँ। गणेश हिमाल सिसा तथा जस्ता खानीमा म जागिर खान गएँ। गएपछि त्यो जुन दिन मेरो ब्याक पेपर दिने दिन थियो त्यो दिनको भोलिपल्ट म पुगेँ। म हिँडेर आउनु पर्थ्यो है गणेश हिमालबाट। अनि जुन जाँच दिन जाने दिनमा भोलिपल्ट पुगेपछि मेरो ब्याक पेपर रह्यो, रहेको रह्यो भयो। त्यसपछि मैले चाहिँ त्यो दिन सकिनँ, नसकेपछि त्यत्तिकै अड्केँ। अनि फेरि गणेश हिमाल गएँ। गणेश हिमाल फर्केर जाँदा मलाई अल्टिच्युड लाग्यो, म ढलेँ। त्यो दिन मर्नुपर्ने थियो, संजोगवश बाँचियो। त्यो बाँचिसकेपछि मलाई डक्टरले भन्यो अब यसलाई चिसोमा जान हुँदैन भन्यो। अनि
त्यसपछि स्कुल खोल्ने सोच बन्यो।
त्यसपछि स्कुल खोलेँ। अब यो सियोधाउमा पनि एउटा खालको चाहिँ समस्या आयो, जेरीपुरीमा पनि एक खाले समस्या आयो। अब स्कुल खोल्छु भनेर स्कुल खोल्न सुरु गरेपछि स्कुलमा पोलिटिक्स इस्यु भयो, पञ्चायतकालीन थियो है, राजनीतिक कुरा उठ्यो र म त्यहाँ चाहिँ मैले उपस्थित भएर बच्चाहरू गाइड गर्न सक्ने अवस्था रहेन। म कम्युनिस्ट भनेर चिनिन्थेँ त्यति बेलैदेखि, मलाई गाह्रो भयो। त्यसपछि म गणेश हिमाल, पोखरा, सियोधाउ अनि मिठाई बोर्डिङ हुँदै म चाहिँ विराटनगर पुगेँ। म विराटनगर गएँ। विराटनगर गएपछि म त्यहाँ एकजना मित्रले मलाई सहयोग गर्नुभयो
के को सिलसिलामा जानुभयो त्यहाँ?
काम खोज्ने सिलसिलामा
जागिर खानलाई।
जागिर खानलाई। अब काम भने एउटा खालको काम गर्नुपर्छ भनेर म विराटनगर गएँ। त्यहाँ एकजना टिका उप्रेती भन्ने साथीले मलाई चाहिँ सहयोग गर्नुभयो र उहाँको ठाउँमा मैले काम गर्ने। करिब 5-6 महिना काम गरिसकेपछि म त्यहाँबाट ब्याक पोखरा आएँ। मैले टिकाजीलाई भने, टिकाजी अब तपाईँ चिन्ता नगर्नुहोस्, पोखरा आउनुभयो भने पन्थी भनेर चिनिने भएर बस्छु भने। र मेरो दिमागमा आइसक्रिम घुसाएर आएँ,
विराटनगरबाट दिमागमा आइसक्रिम घुसाएर आउनु, मुखले मिठो आइसक्रिम चाख्नु भएको थियो कि थिएन त्यतिखेरसम्म?
आइसक्रिम घुसाएर आएँ, थिएन। अनि त्यहाँबाट पोखरा आएँ। पोखरा आएर बुवालाई भने, बुवा हामीले व्यवसाय गर्नुपर्छ, त्यसमा पनि अब अहिले आइसक्रिम चाहिँ बनाऊँ भनेर बुवा र म भएर नेपाल ब्याङ्ककोबाट ऋण लिएर इन्डिया गइयो। इन्डिया गएर मेसिनहरू किनेर ल्याइयो र हामीले आइसक्रिम बनाउन सुरु गऱ्यौँ। सुरु गर्दै जाँदा गर्दै जाँदा अब विभिन्न आरोह अवरोह भए। त्यति बेला एउटा अचम्मको कुरा के थियो भने नेपालमा डेरी भनेर नाम राख्न पाइँदैन थियो।
यो डेरीमा जानुभन्दा पहिला समाजले तपाईँले गरेका कामलाई ट्याग लगाइदियो भनेर
अब दुधतिर गएँ म।
होइन, विभिन्न पेसा परिवर्तन गर्दै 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 जाने रेशमराज पन्थी असाध्यै अस्थिर मान्छे है।
अस्थिर बन्यो। यो बिचमा चाहिँ म कलाकार बन्छु भनेर चाहिँ फिल्म पनि खेल्न गएँ है, अब डान्स पनि गर्थेँ होइन, नाच्नु पनि नाच्थेँ, फिल्ममा अब एक्टिङ पनि गर्थेँ, हँसाउँथेँ, हाँस्थेँ होइन, यो खालको पनि गरेँ। गर्दै जाँदा गर्दै जाँदा मैले अनि लास्टमा दुधलाई आफ्नो व्यवसायमा अब भविष्य दुधमा छ भन्ने देखेँ। दुधमा डेरी भनेर नाम राखियो। मेरो एकजना मित्र त्यहाँको पशु सेवा विभागको डिजी हुनुहुन्थ्यो, डिजी होइन उहाँ,
कार्यालय प्रमुख, सम्बन्धित कार्यालय।
त्यहाँको क्षेत्रीय प्रमुख हुनुहुन्थ्यो मिलन उपाध्याय भन्ने। उहाँले पन्थीले दुधको काम गरेपछि पन्थी डेरी भयो भनेर उहाँले नामाकरण गरिदिनु भयो। नामाकरण पन्थी डेरी भनेर त्यसरी दर्ता गर्दा मैले पन्थी आइसक्रिम भनेर गरेको थिएँ र त्यो अहिले पनि चलिरहेछ आजको मितिसम्म।
तपाईँ डेरीमा लाग्दाखेरि समाजले कुनै ट्याग लगाइदियो अथवा तपाईँलाई यो सम्मानित पेसामा लाग्यो भनेर भन्यो समाजले, र तपाईँले त्यो पेसालाई निरन्तरता दिने खालको वातावरण बन्यो?
अब मैले निरन्तरता दिने वातावरण यस अर्थले बन्यो कि मैले गरेको काममा दुईटा समूह जोडिएको थियो। एउटा गाउँले प्रवृत्ति गाउँको मान्छेहरू जोडिएको थियो, एउटा बजारको मान्छेहरू जोडिएको थियो। गाउँबाट उत्पादित दुध मैले बजार पुर्याउँथेँ, बजारको मान्छेहरूको आवश्यकता पुरा गर्दा मैले मेरो परिवार पाल्थेँ।
आज फर्केर हेर्दाखेरि कुनै पनि पेसा आफैमा सम्मानित हुँदो रहेछ भन्ने विषय तपाईँलाई कतिको महसुस हुन्छ?
होइन, पेसा सबै सम्मानित हुन्, पेसा सबै खाले सम्मानित हुन्, निरन्तरताको मात्रै आवश्यकता हो होइन। निरन्तर रूपमा लागिराख्यो भने पेसामा चाहिँ समस्या होइन। तर के भने मैले के गर्ने भन्ने कुरा चाहिँ अठोट मैले गर्ने हो। मैले दुधलाई छान्दाखेरिमा मैले गाउँको दुध ल्याएर गाउँको मान्छेहरू आज हुनसक्छ त्यो मैले दुध किनिदिएको मान्छे अथवा त्यो वातावरण बनाइदिएको मान्छे आज यो देशको सचिव पो भएको छ कि। हिजो स्कुल जान नसक्ने, पढ्न नसक्ने गाउँको मान्छे आज भनौँ न त्यो मैले दुध किनिदिए बापत ऊ चाहिँ स्कुल पढ्न गएर यो देश चलाउने पो भएको छ कि। मैले ठ्याक्क नदेखे पनि त्यो खालको चाहिँ मैले एउटा आभास।
आजका दिनमा पनि हेऱ्यौँ भने यहाँकै अनुभवलाई लिँदाखेरि एउटा अस्थिर अवस्थाबाट गुज्रिराखेको युवा, कुनै काम गरौँ भन्नको लागि अगाडि बढिराखेको युवा एउटा स्थिरताको बाटोमा अगाडि बढ्नको लागि सबैभन्दा ठुलो कुरा के कुराले प्रभाव पार्दो रहेछ?
सबभन्दा पहिला त उसको मेहनत नै हो है। उसले आँखा चिम्लेर अगाडि बढ्नै पर्छ है, दायाँ बायाँ कसले के भन्छन् भनेर त्यो सुन्न चाहिँ हुँदैन। अब आजको युवालाई मैले दिने सल्लाह के हो भने युवासँग दुईवटा कुरा छ। हिजो हामीसँग साधन थिएन अनि यो अहिलेको कम्प्युटर मोबाइल केही पनि थिएनन्। हामी सबभन्दा ठुलो ठाउँ भनेको मेरो घर लाग्थ्यो, घरको आँगन लाग्थ्यो, त्यसपछि गाउँ लाग्थ्यो, त्यसपछि चाहिँ गएको स्कुल लाग्थ्यो, त्यसपछि हामी चाहिँ आफू जहाँ पुग्छौँ त्यही नै ठुलो लाग्थ्यो, त्यहाँभन्दा पर हामी जान सक्दैनथ्यौँ।
तर अहिलेको युवाले आफू सुत्ने बेडमा बसेर एउटा स्मार्टफोनबाट संसार निहालिराखेको छ।
अहिले संसार देख्छ उसले भनेपछि अहिलेको युवाहरूमा त्यो खालको चाहिँ छ। हेर्नुहोस् है, संसार देख्ने आँखा छन् उनीहरूसँग। अब त्यसलाई चाहिँ उनीहरूले राम्रोसँग प्रयोग गर्यो भने मलाई जहाँसम्म लाग्छ उनीहरू असफल चाहिँ हुँदैन।
यो डेरीको काममा यहाँले स्थिरतापूर्वक लामो समय त्यसमा गुजार्नु भएको छ। अहिले पनि कुनै न कुनै हिसाबले आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। यो कुनै समय असाध्यै यो व्यवसाय अगाडि बढेर गर्व गर्ने खालको वातावरण बन्यो तपाईँलाई?
हो नि, तपाईँको गाउँ गाउँमा जाँदा पन्थी आयो भन्ने, बजारमा बाटोमा हिँड्दा ओ हेर त पन्थी भन्ने, त्यो एउटा बन्यो नि। त्यो भनेर त्यो खालको आज कहाँ भेट हुने पन्थीकोमा बन्यो नि, पन्थी कहाँ जाऊँ त्यो बन्यो नि। पोखरामा पन्थी भनेपछि नसुन्ने नचिन्ने बिरलै जस्तो फिलिङ गराउँथ्यो है। मलाई त सबैले चिन्ने जस्तो लाग्छ भन्ने।
यो व्यवसायमा लागेर मैले राम्रै गरेछु भन्ने कुनै बेला भएको थियो?
मलाई दुईटा कुरा भयो। एउटा मान्छेहरूले डेरी व्यवसायी दुध व्यवसायी भनेर चिन्ने अवसर भयो। अर्को ती 8जनाले पढ्ने पढाउने स्वास्थ्य त्यहाँ त छन् नि त ती 8जना, तिनको बिहादान, तिनको चाहिँ होइन शिक्षा दीक्षा, त्यो त्यही पैसाले त गरेँ नि, है त्यही व्यवसायले त गरेँ नि। होला अहिले उनीहरू धेरै ठुला भइसके, उनीहरूले अब अहिले चाहिँ दाइले गरेको होइन, म आफैले गरेको, म आफै सक्षम हुँ भन्लान्, त्यो आफ्नो ठाउँमा रह्यो। बहिनीहरूले मेरा घर चाहिँ दाइले बनाइदिएका होइनन्, म आफै गएर चाहिँ मेरो घर पुगेँ कि भन्लान्, त्यो आफ्नो ठाउँमा छ। अहिले त्यो माया ममता ममा उनीहरूको तर्फबाट नहोला होइन, तर मैले अहोरात खटेर त्यो काम गर्दा तिनको घर त देखाइदिएको छु नि त।
यहाँले दुधको काम सँगसँगै राजनीति गर्न पनि भ्याउनु भयो।
म चाहिँ स्कुल पढ्दा म तत्कालीन मालेसँग टच थिएँ र मालेका नेताहरूको भूमिगत सेल्टर घरको रूपमा हाम्रो घर प्रयोग हुन्थ्यो। मेरो गाउँको घर चाहिँ जङ्गलको बिचमा हो, कोही कसैले देख्दैन थिए। भूमिगतकालीन चाहिँ मान्छेहरूको चाहिँ सेल्टर भएको हुनाले उनीहरूसँग मेरो सामिप्यता नजिक, असाध्यै नजिक चाहिँ थियो। र त्यही क्रमले मेरो गाउँमा चाहिँ त्यो गाउँ जहाँ म जन्मेँ त्यो ठाउँमा अरू विचारको मान्छेभन्दा पछि आएर एमाले को सङ्ख्या बढ्यो।
यहाँले पसल अगाडि बढाउँदै गर्दा, त्यो व्यवसाय अगाडि बढाउँदै गर्दाखेरि त्यो राजनीतिक वृत्तका मान्छे कस्ता मान्छेहरू जान्थे तत्कालीन समयमा?
अब तपाईँले यस्तो सोध्नुभयो, भनौँ भने कसरी, नभनौँ भने कसरी नभनौँ, भनौँ भने कसरी भनौँ। हेर्नुहोस्, राजनीतिक वृत्तका आजका प्रधानमन्त्री, हिजोका प्रधानमन्त्रीहरू
नाम लिइदिनुहोस् न।
ओली कमरेड जानुभएको छ। अब ओली कमरेडको लाइन एमालेको लाइन भन्दा ईश्वर पोखरेल जानुभएको छ।
भनेको अरू विचारधाराका व्यक्तिहरू जाँदैनथे।
म भन्दैछु, ओली कमरेड जानुभएको छ, ईश्वर पोखरेल जानुभएको छ। अहिले अर्को एकजना उपाध्यक्ष हुनुहुन्छ नि माओवादीबाट गएको, के अरे पहिलाको गृहमन्त्री रामबहादुर थापा जानुभएको छ होइन।
रामबहादुर थापा,
पहिला चाहिँ पहिलाको महासचिव माधव नेपाल जानुभएको छ, विष्णु पौडेल अहिलेको उप प्रधानमन्त्री जानुभएको छ। त्यस्तै गरी चाहिँ पहिलाका अर्थमन्त्री के अरे मनमोहन भट्टराईको, के अरे मनमोहन अधिकारीको भाइ के अधिकारी भरतमोहन अधिकारी जानुभएको छ।
भरतमोहन अधिकारी,
राष्ट्रपति विद्यादेवी भण्डारी जानुभएको छ, पूर्व राष्ट्रपति। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल जानुभएको छ।
रामचन्द्र पौडेल
त्यस्तै गरी चाहिँ शेरबहादुर देउबा एकजना जानुभएको छैन। शेरबहादुर देउबाका सबै मान्छेहरू जानुभएको छ। प्रकाश मान्जी जानुभएको छ, पूर्णबहादुर खड्काजी जानुभएको छ। मेरोमा उसले मलाई चाहिँ सुशील कोइरालाले एउटा कार्यक्रममा मलाई सम्मान गर्नुभएको थियो। त्यो सम्मानमा उहाँले व्यक्त गरेको कुरा सुन्दा म आफैलाई आश्चर्य लागेको थियो। उहाँले व्यक्त गर्ने क्रममा भन्नुभयो, पन्थीलाई तपाईँहरूले कम्युनिस्ट भन्नुहुन्छ, यदि साँच्चै सबै कम्युनिस्ट पन्थी जस्ता हुनु भने काङ्ग्रेसको बिउ शिला खोज्दा पाइन्न भन्नुभएको थियो, बोल्नुभएको थियो पोखराको दिपेन्द्र सभागृहमा उहाँहरूको कार्यकर्ताको चाहिँ मिटिङमा।
बोल्नु भएको थियो त्यस्तो। रेशमराज पन्थीको राजनीतिक पहुँच केन्द्रीय तहका सबै पार्टीका नेताहरूसँग असाध्यै राम्रो थियो।
राम्रो देखिन्थ्यो, राम्रो सबैसँग राम्रो हेलो हाई चलेको थियो। अब मैले आफ्नो तर्फबाट कुनै तुस नराखिकन मेरो तल्ला घरको दाई काङ्ग्रेस थियो कि पञ्च थियो कि एमालेको थियो कि माओवादी थियो भनेर भन्दैन थिएँ। त्यो मेरो माइल दाई थियो, साइल दाई थियो, ठुलो दाई थियो, होइन, तल्ला घरको थियो, उपल्ला घरको थियो। ममा राजनीतिक प्रतिशोध थिएन। म यो राजनीतिक विचारको मान्छे हो भन्नेमा थिइनँ। म सबै खाले मान्छेहरूलाई त्यत्तिकै सम्मान गर्थेँ।
यो एउटा व्यवसायीको लागि अथवा उद्योगीको लागि राजनीतिक पहुँच, राजनीतिक निकटता, राजनीतिक सामिप्यता कतिको आवश्यकता हुन्छ?
सबैले राजनीतिक पहुँच राम्रो हुनुपर्छ भन्छन्, तर मैले त्यो रूपमा लिइनँ। किनभने मैले मेरो भोगाइमा पछिल्लो समय राजनीति गर्ने व्यक्तिहरूको जुन आचरण हो नि, उनीहरू ठ्याक्क भन्दा मनी माइन्डेड देख्छु मैले, होइन, आशा गरिरहने व्यक्तिको रूपमा देख्छु।
तपाईँको भोगाई, तपाईँको अनुभव।
जस्तै हामीले आन्दोलन गरिरहँदा हाम्रा साथीभाइहरू का टाउको फुटिरहँदा, हातखुट्टा भाँचिरहँदा, जो घरमा आरामसँग बसेका मान्छे थिए, आन्दोलनलाई चाहिँ उनीहरूले असफल बनाउन बस्थे, ती मान्छेहरू पछिल्लो समय धेरै चर्चा भए, तिनीहरू चर्चामा आए, तिनीहरू आर्थिक सम्पन्न भए।
यो फरक व्यवस्थामा, पञ्चायती व्यवस्थामा तपाईँले चिया खुवाएका तत्कालीन समयमा ती नेताहरू यहाँले भने जस्तो अहिले प्रधानमन्त्री छन् अथवा सरकारी उच्च तहमा छन्, उप प्रधानमन्त्री लगायत अरू विभिन्न पदमा विभिन्न पार्टीका नेताहरू अहिलेको उच्च नेतृत्व, त्यतिखेर तपाईँकोमा चिया खाँदै गर्दा उहाँहरूको अवस्था, उहाँहरूको सोचाइ, देशप्रतिको भावना र आजका दिनमा पनि तपाईँले हेर्नु भएको छ नि नजिकबाट, केही फरक पाउनुहुन्छ?
यो त आकाश र जमिनको फरक छ। उहाँहरूलाई देख्दा त्यतिखेर ज्यान रगत उम्लेर आउँथ्यो, ज्यान दिनै मन गर्थ्यो है। उहाँहरूलाई बचाएर आफू मर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, त्यो खालको हामीमा फिलिङ आउँथ्यो। अहिले चाहिँ उहाँहरूलाई देख्दा थोरै भन्दा गाह्रो हुन्छ, घिन लाग्छ। उहाँहरूले च्यापेका
पहिला उहाँहरूलाई बचाएर भए पनि बरु आफू जीवन समर्पण गरौँ भने जस्तो लाग्थ्यो, अहिले त्यस्तो लाग्दैन।
म लाग्थ्यो, अहिले लाग्दैन। उहाँहरूसँग कस्तो लाग्छ भने उहाँहरूको सङ्गत, उहाँहरूको हिँडाइ चलाइ बोलाइ है, जसले हिजो चाहिँ आन्दोलनलाई दबाउन हिँड्थे होइन, असफल पार्न हिँड्थे, ती मान्छेहरूको निकटता उहाँको बढेको छ। उहाँहरू धेरै निकट हुनुहुन्छ है। अब मलाई अचम्मको कुरा भनौँ, 46 सालको आन्दोलनको निषेधित क्षेत्र तोड्ने म एकजना हो। एकजना कृष्ण पराजुली भन्ने हुन्, उनी डराएर 100 मिटर जति गसी फर्किहाले। म चाहिँ चिप्लेढुङ्गाबाट महेन्द्र पुलसम्मको एरिया चाहिँ पार गरेँ। मलाई त्यति बेला प्रहरीले गोली ठोक्न मिल्थ्यो, तिनै पञ्चायती प्रहरीले बाँचेर आज तपाईँको अगाडि छु। तर अहिले डर लाग्छ, कुन बेला कसले मार्छ थाहा छैन। र त्यो अहिलेको चाहिँ तिनै साथीभाइ जसको लागि बचाउन हामी हिँड्यौँ नि, जसलाई बचाउनको लागि हामी मरेर भने बचाउनुपर्छ भन्यौँ नि, तिनै साथीभाइहरूले अहिले कुन एङ्गलबाट कहाँबाट चाहिँ गोली हान्छन् मार्छन् भन्ने चाहिँ ठेगान छैन,
अहिलेको डर कोसँग? तपाईँ निरन्तर रूपमा वर्षौँदेखि दशकौँदेखि आफ्नो व्यवसाय गरिराखेका व्यक्ति, तपाईँलाई व्यवसाय गर्न अहिले डर छ?
डर छ। मेरो एउटा सानो घटना भनौँ, म एमालेको चियापानलाई निरन्तरता दिन चाहन्थेँ, वर्षौँदेखि दिँदै आएको। केही वर्ष अगाडि मसँग एउटा यस्तो घटना छ, एमालेका साथीहरूले 8 बजीबाट चिया खुवाए भन्नुभयो। मैले हुन्छ भने, म व्यवसायी हुँ, दुध बाँडेर गाडी आउँछ, त्यही गाडीले चाहिँ दुध लिएर आउँछ र चिया पकाएर दिने भने। भनेपछि त्यो एउटा निरन्तरता मेरो, म बाँचिन्जेल चाहिँ एमालेको चियापानलाई चाहिँ मैले निरन्तरता दिन खोजेको। तर 7 बजे एउटा कोही मान्छे आयो, हेर्नुहोस्, 7 बजे त्यहाँ चिया खान कोही मान्छे आयो। मलाई 8 बजे भनिएको थियो, मैले खुब भनाइ खाएको छु, त्यो मान्छेले चिया खान नपाउँदा, त्यसलाई चिया पाएन भनेर मैले भनाइ खान परेको छ। भनेपछि अहिलेको अवस्था भनेको त्यति बेलाको लगानी गर्नेको कहीँ मैले महत्त्व देखाएको छैन। मैले चिन्छु, मोहन चन्द्रजीलाई चिन्थेँ, राधाकृष्ण मैनालीलाई चिन्थेँ, सिपी मैनालीलाई चिन्थेँ, उहाँहरू कुनै न
तपाईँको स्वार्थ थियो नि त्यति बेला, मैले चिया खुवाएँ, यहाँ राखेँ, भरण पोषण गरेँ भने मेरो व्यवसाय अगाडि बढ्छ अथवा अरू राजनीतिक फाइदा लिन्छु भन्ने तपाईँको पनि त स्वार्थ थियो।
मेरो यस्तो भयो, तपाईँले भन्ने कुरा एकातिर रह्यो, मैले नगरे कसले गर्छ भन्ने कुरा मेरो रह्यो। यदि मैले यी साथीभाइलाई चिया खुवाइनँ भने कसले खुवाउँछ त? अब अहिले एउटा कुरा मान्नुहोस्, यो 46 पछाडिको आन्दोलन पछाडिको साथीहरू साँच्चीकै ती पहिलाका भूमिगतकालीन साथीहरू अहिले क्रियाशील छन् त? म तपाईँसँग सोध्छु, छैन। तिनीहरू अहिले कुटो कोदालो गरेर गाउँमै बसिरहेछन्।
हामी कामकै सन्दर्भमा छौँ, व्यापार व्यवसायको सन्दर्भमा छौँ। नीति निर्माणका हिसाबले, कानुनका हिसाबले, ऐनका हिसाबले यहाँले पञ्चायती व्यवस्थाबाट सुरु गरेको काम, राजाको प्रत्यक्ष शासन, बहुदलीय व्यवस्था, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आजसम्म आउँदाखेरि केही परिवर्तन भएको छ, केही सहजता भएको छ?
सहजता होइन, जटिलता। काममा सहजता छैन, जटिलता छ। तपाईँको कस्तो छ भनेदेखि अब मैले भने म 46को आन्दोलनमा निषेधित क्षेत्र तोड्ने मान्छे, 62-63को आन्दोलनभन्दा पूर्व बस्ने आन्दोलनको बिहान चाहिँ त्यो ब्रेकफास्टको रूपमा जो रातभरि आन्दोलनमा बसेका थिए तिनलाई चाहिँ ब्रेकफास्ट गराउने मान्छे। त्यो गराए बापत राजाले एउटा टुकुडी मेरो एउटा गाडी मेरो अगाडि छोड्नुहुन्थ्यो। उहाँले यो पन्थीले कहाँबाट खर्च व्यवस्थापन गरेको छ भनेर एकजना मान्छे, आर्मीको एकजना मान्छे जो चाहिँ बेगनासतालको डाँडा बस्नुहुन्थ्यो, उहाँले बेगनासतालको डाँडा बस्ने मान्छेलाई माओवादीले पछि मार्यो। उहाँ चाहिँ त्यहाँ चाहिँ जिम्मे पारेर जानुभएको थियो। र जतिन्जेल 62 दिन त्यो उहाँहरू अनसनमा बस्दा त्यो अनसनको व्यवस्थापन मैले गरेको थिएँ। भने त्यो अनसन गरे बापत होइन, मैले त्यहाँ राजाको तर्फबाट पनि पेलानमा परेको थिएँ। त्यति बेला राजाको शासन थियो। पछि आन्दोलन भयो होइन, आन्दोलनमा चाहिँ मैले आफूले पुर्याउनु पर्ने, निर्वाह गर्नुपर्ने आन्दोलनकारीहरूलाई पानीको व्यवस्थापन गरेँ होइन, गर्दै गइयो। अहिले आएर चाहिँ त्यो कुरा सबै बिर्सियो। अहिले पन्थीले यस्तो गरेको थियो है भन्ने कुरा चाहिँ त्यो सम्झना छैन।
यो काम गर्दै जाँदाखेरि जीवनमा कहिल्यै नबिर्सिने खालको असाध्यै सङ्घर्षपूर्ण समय, असाध्यै तितो अनुभव, व्यावसायिक अनुभव कुनै छ तपाईँको?
मसँग धेरै छन्, त्यसमध्ये मैले एउटा सामाजिक सेवा गरेको कुरा भन्न मन लाग्छ। आफू खैरानीबाट अलिक पर गएपछि एउटा खोला आउने, त्यो खोलामा पुल थिएन, पछि बाबुराम भट्टराईजी प्रधानमन्त्री भएपछि बनाउनु भएको छ। त्यो पुलमा त्यहाँ चाहिँ त्यो पुल नभएपछि ठुलो बाढी आयो, त्यो बाढीले सबै अलपत्र भए। मैले त्यो दिन 20 मिनटमा मान्छे तर्न मिल्ने काठे पुल बनाएको छु। त्यसमा मेरो अनुभव के रह्यो भने 10 मिनट अगाडि पागल भएँ म, 10 मिनट पछाडि भगवान् भएँ म। त्यो एउटा अचम्मको क्षण थियो। 10 मिनट पहिला मलाई पागलको संज्ञा दियो, किनभने हिलोमा गद्र गद्र हिलोमा चाहिँ कपडासहित गएँ। 10 मिनट पछाडि चाहिँ त्यहाँ पुल तयार भयो, म भगवान्को रूपमा पुगेँ। भने यस्ता खालका चाहिँ कामहरू मबाट नभएका होइनन्।
यहाँले यो दुधको व्यवसाय गर्दै गर्दा पोखरामा हामी त्यसै वरिपरि केन्द्रित छौँ। तपाईँले काम सुरु गर्दा अथवा कुन समयसम्ममा बाहिरको दुध अथवा विदेशबाट आयातित गर्नुपर्ने अवस्था थिएन र कहिलेबाट कसरी त्यो सुरुवात भयो फेरि?
होइन, हामी कहाँ के थियो भने सबभन्दा पहिला त हामी लथालिङ्ग अवस्थाका मान्छे थियौँ। किसानसँग चिलिङ भ्याटहरू थिएन। हामी दूरदराजको दुध ल्याएर चाहिँ बजारमा बेच्न मिल्ने अवस्था थिएन। पछि राष्ट्रिय दुध विकास बोर्डको गठन हामीहरूले 49 सालमा गऱ्यौँ। गठन भएपछि खुल्ला रूपमा डेरीहरू खुल्ला दर्ता हुन थाले। डेरी दर्ता भएपछि अहिले हजारौँको तादादमा तपाईँको व्यवसायीहरू छन्, दुध व्यवसायीहरू छन् र सानो ठुलो गरेर हजारौँ मान्छेहरू स्वरोजगारको रूपमा दुध व्यवसायी बनेर आउनुभएको छ। र अहिले दुध दूर दराजको दुध पनि बजारमा ल्याउन मिल्नेछ। र अहिले पनि मेरो एउटा दुध सम्बन्धी कुरा उठाउनुभयो, मलाई अहिले भन्नै मन लागेको कुरा तपाईँको यो ठाउँबाट मैले आज भन्नुपर्छ। हाम्रो देशमा किसानहरूले उत्पादन गरेको दुध हामीले किन्छौँ, व्यवसायीहरूले किन्छौँ र बेच्छौँ। मार्केटमा जान्छ, दुध जान्छ, बिक्री हुन्छ, आउँछ।
नेपालभित्रकै उत्पादनले पुग्ने अवस्था छ?
अहिले हामीसँग दुई खाले छ, म तपाईँलाई सब सर सेयर गर्छु। पहिला यहाँ के छ भने सबभन्दा पहिला हामी किसान मोटिभ काम गरेका छैनौँ। किसानलाई हामीले अगाडि बढ्ने, किसानले म यो व्यवसायबाट म मेरो परिवार पाल्न सक्छु भन्ने अवस्थामा हामीले पुर्याउन सकेका छैनौँ। किनभने हामीसँग दुई तिनवटा कुराहरूले असर पारेको छ। पहिलो हाम्रो नेसनल पोलिसी हाम्रो गलत छ। हाम्रो उसमा पशु सेवा विभागले एउटा खालको काम गरिरहेछ। उसले अब विकसित गाई के अरे उन्नत नस्लका गाईहरू भित्राउने, त्यो बिउ बिजन भित्राउने विभिन्न कामहरू गरिरहेछ। यहाँ पनि चाहिँ त्यही खालको चाहिँ काम भइरहेछ भने हाम्रो एउटा प्राइजिङ पोलिसी अलिकति गलत छ। इन्डियाबाट आउने तेललाई आयल निगमले कन्ट्रोल गर्छ, आफ्नो उसमा राख्छ आयल निगमको ठाउँमा, त्यसपछि आफ्नो भण्डारणमा राख्छ र त्यो ब्याङ्कमा लगेर पैसा जम्मा गरेपछि बल्ल उसले चाहिँ पेट्रोल पम्पवालालाई तेल दिन्छ। तर अचम्मको कुरा यहाँ छ, 6 महिना 1 वर्षसम्म पैसा दिएन भने पनि किसानको बारेमा बोल्ने कोही छैन।
एउटा यो कुरा गरिरहँदाखेरि यहाँहरूप्रति गम्भीर आरोप छ नि, यहाँले भने जस्तो किसानहरूलाई चाहिँ उठीबास लगाउने, जो गाई पाल्छन्, भैँसी पाल्छन्, दुध उत्पादन गर्छन्, दुग्धजन्य पदार्थ उत्पादन गर्छन्, ती किसानहरूबाट तपाईँहरूले लिनुहुन्छ र तपाईँहरूले आम उपभोक्तालाई अनेक किसिमका चाहिँ खाद्य वस्तु बनाएर दुधबाट निर्माण हुने दिनुहुन्छ नि, तर त्यो बिचमा बसेर किसानबाट सस्तोमा उठाउने, अब त्यसलाई कमसल खालको बनाउने, गुणस्तरहीन बनाउने अथवा आयातित पाउडरलाई दुध बनाउने, त्योबाट अन्य खालका पदार्थहरू बनाएर उपभोक्ताहरूलाई ठग्ने काम गर्छन् भन्ने एउटा खालको आरोप छ।
अब त्यो आरोपको भागीदार म पनि एकजना हो है, म पनि व्यवसायी भएपछि म होइन भन्नु मिल्दैन। तर मेरो अहिलेसम्म चाहिँ अरू व्यवसायीको भन्दा फरक मत, अलिकति फरक मत छ मेरो। सबभन्दा पहिला राज्य यसमा किन तर्किया छ मलाई थाहा छैन, राज्य तर्केको देख्छु। राज्यले गर्नुपर्ने के थियो भने दुधलाई राज्यको नियन्त्रणमा लिनु पर्थ्यो, राज्यले आफ्नो भण्डारण बनाउनु पर्थ्यो र चाहिँ उसले पैसा चाहिँ
दुग्ध विकास संस्थान राज्यको अरबौं लगानीमा खुलेको संस्थान छ नि,
त्यसले होस् या अरू कुनै, मैले त अहिले बोर्डले होस्, कुनै एउटा संस्था चाहिँ यस्तो जन्माउनु पर्यो, मैले त्यसलाई चाहिँ प्राधिकरणको रूपमा होस् या निगमको रूपमा होस् या चाहिँ दुध विकास संस्थानको रूपमा होस् या एनडिडिबीको रूपमा होस्, एउटा यस्तो संस्था निस्कनु पर्यो जसले दुधको नेपालभरिको दुधलाई भण्डारण गर्न जान्नु पर्यो।
दुग्ध विकास बोर्ड भनेर छ।
त्यो जब यी स्थानीय निकायहरू बने नि, स्थानीय निकायहरूलाई त्यो आफ्नो टेरिटोरियमभित्रको, आफ्नो एरियाभित्रको, क्षेत्रभित्रको दुधलाई उसले भण्डारण गर्ने हो, उसले आफ्नो जिल्लामा पठाउने हो, उसले आफ्नो नगरमा पठाउने हो, उसले आफ्नो प्रदेशमा पठाउने हो, उसको क्षेत्रभित्र हो। र चाहिँ त्यो दुधको भण्डारण गरिसकेपछि त्यो दुधलाई बल्ल त्यो पेट्रोल पम्पले किने चाहिँ गरी किसानको घर दैलोमा फ्याक्ट्रीवाला जाने होइन भन्ने मलाई लाग्छ। उसको काम भनेको सरकारले एउटा प्लेटफर्म बनाइदियोस्, त्यहाँबाट दुध किन्ने वातावरण बनाइदियोस्, भण्डारण गरिदियोस्, त्यो दुध किन्ने वातावरण बनाइदियोस्। त्यो दुधमा दुईवटा कुरा हुने भयो, एउटा दुधमा एकरूपता हुने भयो, सबै दुध एउटै बन्ने भयो। अर्को के हुन्छ भने किसानको घर दैलोमा जाँदा त्यो उद्यमीको खर्च बढेको छ भने त्यो खर्च चाहिँ घट्ने भयो। त्यो सिधै कसले पाउँछ? उपभोक्ताले पाउँथ्यो। भनेपछि यी खालका कुराहरूलाई हाम्रो राज्यले चाहिँ व्यवस्था गरेको भन्ने लाग्छ। र अहिले पछिल्लो समय मैले कृषि मन्त्रालयमा पहिला मेरो चाहिँ त्यति आइजा चल्दैन थियो, किनभने मैले पासै पाउँदैन थिएँ त्यो सिंहदरबारभित्र छिर्ने। पछिल्लो समय चाहिँ मैले त्यहाँ सचिवज्यूहरूलाई भन्ने गरेको छु कि हामीले भण्डारण चाहिँ राज्य पक्षले गर्नुपर्छ, जुनसुकै एङ्गलबाट होस्, चाहे त्यो डिडिसीको माध्यमबाट होस्, चाहे चाहिँ त्यो बोर्डको माध्यमबाट होस्, चाहे
यो डिडिसीको माध्यमबाट आम किसानलाई राज्यले कति न्याय गरेको छ, तपाईँ कस्तो देख्नु भएको छ?
यस्तो छ। हेर्नुहोस्, अब डिडिसीको बारेमा बोल्दाखेरिमा बढी उत्ताउलो हुन्छ होइन, मलाई उत्ताउलो बन्नु छैन। डिडिसी मैले देखेको डिडिसी र अरूमा फरक छ। मैले डिडिसीलाई देशको दुधको क्षेत्रको ब्यालेन्स हो भन्ने बुझ्थेँ। त्यो ब्यालेन्स छ नि होइन, तराजु, त्यो जहाँ जान्छ त्यहाँ उपभोक्ता पनि ठगिन्नन्। मैले है, म व्यवसायी भए पनि, प्राइभेट सेक्टरको भए पनि डिडिसीप्रति मेरो त्यो धारणा थियो कि जहाँ काठमाडौँमा छ ठगिँदैनन्, पोखरामा चाहिँ छैन ठगिन मिल्छ है। त्यो भएर मैले बिचमा एकचोटि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदा उहाँसँगको मेरो एउटा संवादले के भनेको थियो भने पोखरामा डिडिसी जानु पऱ्यो भन्ने कुरा भयो, प्रक्रिया मिलाएर आउनुहोस् भने म फसेँ है। मैले त्यहाँका उपभोक्तालाई चाहिँ ब्यालेन्सको रूपमा लिनुपर्छ भने, तर त्यहाँका किसानहरू र चाहिँ किसान समर्पित सम्बन्धित ती चाहिँ छन् नि खुलेका सङ्घ संस्थाहरू है, उनीहरूले मेरो विरोध गरे।
रेशमराज पन्थीज्यू, तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, तर दुःख लाग्दो कुरा आजका दिनमा नेपालका किसानले उत्पादन गरेको दुध दुग्धजन्य पदार्थले बजार त्यति राम्रो पाएको छैन भन्ने सुनिन्छ। तर छिमेकी मित्र राष्ट्रबाट आउने दुध अथवा दुग्धजन्य पदार्थले यहाँको बजारलाई विस्थापित गर्दैछ।
यो त हो नि, तपाईँको हामी खोला बोर्डरमा छौँ, हाम्राको दुध, हामीले दुधलाई गर्नुपर्ने व्यवस्थापन, त्यसको भण्डारण जुन जुन मात्रामा गर्नुपर्थ्यो, जसरी गर्नुपर्थ्यो गरेका छैनौँ। अर्को कुरा के छ भने हाम्रो त्यो जुन प्रधानमन्त्री अनि त्यो कृषि मन्त्री अनि जुन त्यो बनाए हुन्छ नि, उनीहरूको चाहिँ एकजना मात्रै राज्यमा एकजना मात्रै सबल भइदियो भने पुग्छ भन्ने छ। उहाँहरूले के बुझ्नु भएको छैन भने हात्तीलाई त्यो कमिला के कमिलाले हात्तीलाई पनि लखेट्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन।
चाहे निजी क्षेत्रमा होस्, देशभित्रै उत्पादन गरेर उपभोक्तासम्म पुर्याउने काममा तपाईँहरू जस्तो, चाहे इन्डियाबाट भित्र्याउने मामलामा पनि नेपाली व्यवसायीहरू जोडिएका छन्। तपाईँहरूकै प्रभावमा राज्यलाई, राजनीतिक कर्मीहरूलाई पारेर डिडिसी जस्ता संस्थाहरूलाई ध्वस्त बनाइयो पनि भनिन्छ।
त्यो त नौलो कुरो होइन। अब तपाईँ हाम्रा आँखा अगाडि पोखराको डिडिसी बेचिएको होइन, अब काठमाडौँको बेच्न किन ढिला गर्ने
गम्भीर विषय होइन यो।
हो नि। राज्यले आफ्नो चाहिँ दुधलाई आफ्नो नियन्त्रण गरेर नियन्त्रणमा राख्नुपर्ने चिज बिस्तारै चाहिँ त्यो पखेटा छोड्दै गएको देखिन्छ है। त अब नियन्त्रणभन्दा बाहिर जान खोजेको देखिन्छ। अब बाहिरबाट आउने प्रोडक्टहरू तपाईँ को कोले लिन्छ, यहाँका ठुल्ठुला चाहिँ डिपार्टमेन्टल स्टोरहरू है, उनीहरूमा चाहिँ सपिङ गर्न जानेहरूले किनेर ल्याउँछन्। हामीहरू कहाँको चाहिँ सामान चाहिँ कसले किन्छ? सामान्य मान्छेले, भुइँ मान्छेले, किनभने उनीहरू त्यो चाहिँ डिपार्टमेन्टल स्टोर देखेपछि डराउँछन्।
भुइँ मान्छे।
त्यो खालका मान्छेहरू मात्रै हामीहरू कहाँ पुगेका हुन्छ। भनेपछि अहिले हामीले त्यो लेभलको काम गरौँ भन्ने हो भने त तपाईँको अनेक बहाना बनाएर सिद्ध्याइदिन्छन्। जस्तै मेरै कुरा गर्ने हो भने मैले दैनिक 10,000 लिटर आइसक्रिम तयार गर्न सक्ने प्लान्ट हालेँ। मैले देखेको थिएँ यहाँ पोखरा औद्योगिक क्षेत्रभित्र मैले देखेको थिएँ त्यो भडीलाल आइसक्रिम भन्ने आउने, इन्डियाबाट विभिन्न नाम गरेका, अमेरिकन आइसक्रिम आउने, विभिन्न नाम गरेका।
पोखरा औद्योगिक क्षेत्रमा
मैले त्यही हाराहारीमा चाहिँ मैले बनाउँछु भनेर लागेँ, म फसेँ। मैले काम नगरेर, मैले जुवा तास खेलेर गलत काम गरेर म फस्या त होइन,
तपाईँले राम्रो गर्न खोज्दा खोज्दै राम्रो तरिकाले गरे भए त अगाडि बढ्न सक्नुहुन्थ्यो होला नि।
खोज्दा खोज्दै होइन नि। तपाईँको गर्ने वातावरण सबभन्दा पहिला यहाँ यो तपाईँले चाहिँ बडो मिठो तरिकाले सोध्नुभयो। म अहिलेसम्म त्यही दुधको गाडी बोकेर हिँड्छु, दुध बोकेर हिँड्छु, दही बोकेर हिँड्छु, आइसक्रिम बोकेर हिँड्छु। म बजारमा हिँड्न गाह्रो मान्दिनँ, मेरा मान्छेहरू हिँडिरहेको हुन्छन्। अहिलेको प्रतिस्पर्धाको नाउँमा मेरो पन्थी लेखेको यो चाहिँ बोर्ड देख्यो भने यो बोर्ड हटाउन चाहिँ 2 दिनभित्रमा त्यो जहाँ राखेको छ त्यो हटाउँछ। त्यो कुन प्रभावमा के गर्दा त्यो हट्छ, त्यो हटाइदिन्छ। हामी सक्दैन। हामी तपाईँले नि काम गरेर खानुपर्छ भन्ने बुझाइ हुन्छौँ, तपाईँ पनि यो मुलुकमा बाँच्नुपर्छ भन्ने बुझाइ हुन्छौँ। तर अर्को पक्षले के बुझ्छ भने यसलाई जसरी हुन्छ यहाँबाट लगाइदियो, त्यो बुझाएको छ। अर्को कुरा के हो भने हामीले अब यसले राम्रो गर्छ भनेपछि उसलाई कहाँनिर हान्ने हो। एउटा घटना भन्छु म तपाईँलाई, अन्यथा नलाओस्। मेरो यस्तो घटना घटेको छ, मैले ब्याङ्कबाट लोन लिने भनेर अब त्यो विभिन्न प्रक्रिया पुरा गरेर आइयो। त्यति बेला म स्ट्यान्डर्ड चार्टरमा मेरो 1 करोड 75 लाख रुपियाँ ऋण थियो। एउटा ब्याङ्कले तपाईँको लोन स्वीकृत भएको छ भनेर बोलायो, म गएँ, मसँग त पैसा छैन, धितो त्यही हो जुन स्ट्यान्डर्ड चार्टरमा छ भने स्ट्यान्डर्ड चार्टरको चाहिँ लोन तिर्दिन्छौँ, तपाईँ चाहिँ धितो त्यो दिए हुन्छ भन्यो, तिरेँ भनौँ। 1 करोड 75 लाख रुपियाँ ऋण लिए बापत आज मैले करिब 11 करोड रुपियाँ चाहिँ तिर्नुपर्ने अवस्था देखिएको छ।
यो तपाईँले कुन ब्याङ्कको कुरा गर्दै हुनुहुन्छ?
मैले सुरुमा चाहिँ मेरो यो घटना पनि अचम्मको छ, हेर्नु सुन्दैखेरिमा लाज मर्ने घटना छ। यसमा राष्ट्र बैंक, ब्याङ्कका सिओहरू, अब यो ब्याङ्कर एसोसिएसन, यो सबैको काहीँ न काहीँ मिलेमतो देखिन्छ। हेर्नु मैले माछापुच्छ्रे ब्याङ्कमा एउटा फाइल हालेँ, त्यो माछापुच्छ्रे ब्याङ्कको फाइलमा फाइल हालिसकेपछि त्यो जसले चाहिँ त्यो कर्जा हेर्ने मान्छे थियो त्यसलाई कैलाश विकास ब्याङ्कले चाहिँ बिएम बनाएर लिएर गएछ, मेरो फाइल पनि लिएर गएछ। मैले माछापुच्छ्रेमा हालेको फाइलको चाहिँ लोन कहाँबाट स्वीकृत भयो?
अर्को ब्याङ्कबाट भयो। अनि हामी अब मान्छे चिन्दैन कोही पनि, माछापुच्छ्रेमा पो चिनेको थियो, कुरा गरेको थियो, त्यहाँ त चिन्दैन। नचिनेपछि अनि हामी चाहिँ अचम्ममा पऱ्यौँ, लिने कि नलिने? लिने, ठिक छ, लिउँ न त, अब स्वीकृत भइसकेको छ भने लिने कुरा त गरियो। त्यो स्ट्यान्डर्ड चार्टरको पैसा पनि तिरेँ भन्यो, जग्गा फुकुवा भयो, त्यो धितो राखेर त्यो मालपोतमा गएर चाहिँ त्यसलाई चाहिँ धितो बन्द गराएर हामी आयौँ। भोलिपल्ट चाहिँ त्यसले तमसुक बनायो, ब्ल्याङ्क चेकमा सही गरायो। हेर्नुहोस् है, म गर्दिनँ भन्दा त्यो 1 करोड 75 लाख रुपियाँ हिजो तिरेको फिर्ता गर भन्छ, ट्र्यापमा पार्यो, गरायो। त्यसले मेरो चालु पुँजी शीर्षकको 1 करोड 50 लाख रुपियाँ पैसा खाइदिएछ।
तपाईँ कामको अनुभवकै हिसाबले सेतादारी बनाइसकेको व्यक्ति, व्यवसायी, उद्योगी, उद्यमी, तपाईँ भन्दै हुनुहुन्छ राष्ट्र बैंक, ब्याङ्कर एसोसिएसन, ब्याङ्कका सिइओहरू सबै मिलेर मलाई अप्ठ्यारोमा पारे भन्दै हुनुहुन्छ तपाईँ।
यस, अनि मैले थाहा पाएँ, मलाई जब चाहिँ थाहा भयो कि 4 महिना पछाडि मैले थाहा पाएँ कि मेरो 1 करोड 50 लाख चालु पुँजी त पैसै छैन। थाहा पाएपछि म चाहिँ राष्ट्र ब्याङ्क आएँ। त्यति बेला चाहिँ चिरञ्जीवी नेपाल थिए। उनले चाहिँ भने मैले सकिनँ तेरो कुरा गर्न भने, होइन। अब डेपुटी गभर्नरहरू दुईजना, शिवराज श्रेष्ठ, के अर्को एकजना के नाम उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई मैले अनुरोध गरेँ, उहाँहरूले सुनवाई राम्रो थिएन। त्यसपछि त्यो गलत सुनवाई हुँदाहुँदै पनि उहाँले एकचोटि चाहिँ अनुगमन त गरौँ भन्ने कुरा भयो। दुईजना फुयाल र चाहिँ शाह भन्ने दुईजना मान्छे पठाउनु भयो। उहाँहरूले बुझेर आइसकेपछि उहाँहरूले मलाई भन्नुभयो मेरो फ्याक्ट्रीमा तपाईँलाई नियोजित रूपमा फसाइएको छ पन्थीजी भन्नुभयो।
राष्ट्र ब्याङ्कका अधिकारीको कुरा हो यो।
अधिकारीले मलाई चाहिँ भन्नुभयो, रोबरमा त्यही ब्याङ्कको मान्छे दुईजना थियो, एउटा सूर्य तिवारी भनेर एकजना चाहिँ बरालजी, दुईजनाको रोबर राखेर मलाई भन्नुभयो ब्याङ्कले सिद्ध्याएको छ तपाईँलाई नियोजित रूपमा। तर उहाँहरूले दिने बेला त नियम मिलाहा भनेर दिनुभएछ, हेर्नुहोस् रिपोर्ट त्यो पेस गर्ने बेलामा। अनि मलाई चाहिँ त्यहाँ दिनदेखिबाट मलाई लाग्यो अब हाम्रो यहाँ केही लाग्दैन। त्यहाँपछि म अहिले पनि लडिरहेको छु। म उप प्रधानमन्त्री विष्णु पौडेलबाट गएर गुहार मागिरहेको छु, मलाई व्यवसायी बनाउन सक्दैनौ भने मलाई घर जग्गा बेचेर चाहिँ मलाई उद्योग बेचेर मलाई ऋण तिर्ने वातावरण त बनाइदेऊ। मलाई दिनौँको यो तनावले त राम्रो हुन्न। एक दिन यतिसम्म भन्नु पऱ्यो कि म प्रेम आचार्य चाहिँ होइन।
यहाँको औद्योगिक क्षेत्रभित्र दुग्ध उद्योग छ, ठुलो क्षेत्रफलमा त्यहाँ लिनुभएको छ। राज्यले उद्योगीहरूलाई, व्यवसायीहरूलाई प्रवर्धन गर्ने, प्रोत्साहित गर्ने भनेर त्यत्रो जग्गाहरू ठाउँ ठाउँमा, सहर सहरमा लिएर सस्तो पैसामा यहाँहरूलाई दिइराखेको छ। यहाँ भन्नुहुन्छ फेरि राज्यबाटै अथवा ब्याङ्क वित्तीय संस्थाबाट म ठगिएँ, म चोरिएँ, म लुटिएँ भन्दै हुनुहुन्छ।
तपाईँको त्यति मात्रै होइन, औद्योगिक क्षेत्रको चाहिँ व्यवस्थापन पनि त्यही खालको छ। यहाँ त भन्न नहुने बरु मात्रै हेर्नुहोस् है, हामी भित्र लुकाएर राख्नुपर्ने। तपाईँको जुन बेला मेरो ब्याङ्कबाट पैसा हरायो त्यति नै बेला औद्योगिक क्षेत्रले लिज खारेज गर्यो। हेर्नुहोस् है, अब म कता जाउँ कि ब्याङ्कतिर, ब्याङ्कको चाहिँ पैसा हराएको कुरा थाहा थिएन मलाई अझ। त्यो लिज सदर गर्नपट्टि लागेँ, उहाँले भएन, म औद्योगिक क्षेत्र के अरे उसमा अदालतमा गएँ, स्टे अर्डर भयो। अब स्टे अर्डर भइसकेपछि औद्योगिक क्षेत्रको मान्छेहरू सबैले आएर के भन्यो भने पन्थीजी त्यो तेरै हो, कसैले केही गर्न सक्दैन, त्यो अदालतको केस फिर्ता लिइदिए भनेर भन्नुभयो। मैले फिर्ता लिएँ। हेर्नुहोस्, भोलिपल्ट फेरि खारेज गयो। हेर्नुहोस् है, जसले फिर्ता लिए भन्नुभएको थियो उहाँहरू सुतेर भन्नुभयो, मलाई फसाइदिनु भयो। फेरि लाजै मर्नु कुरो छ नि यहाँ त है। अनि त्यहाँबाट उहाँहरूले यति दुःख दिनुहुन्छ हेर्नुहोस्, काम गर्ने वातावरण छैन है, कहिले खारेज भनेको छ, कहिले के भनेको छ, कहिले तेरो जग्गा धेरै ओगटिस् भनेको छ, कहिले के भनेको छ, कहिले करोडौँ रुपियाँ ऋण छ। हेर्नुहोस् है,
व्यवसाय गरेर ब्याङ्कबाट लिएको ऋण सावा ब्याज तिर्न पनि सकिएन।
सकिया छैन होइन। अब उतापट्टि ब्याङ्कले नै तहस नहस बनाइदिएको छ।
त्यो काहीँ न काहीँ व्यवसायको पनि एउटा खालको कमजोरी देखिन्छ, आवश्यक तयारी नपुगेको देखिन्छ।
यस्तो भयो तपाईँको के हो भने पछाडिबाट कसले चाहिँ खुँडाले हिर्काउँदैछ कि गोली ठोक्दैछ थाहा हुँदैन, पछाडिबाट हिर्काउनेले नै जान्ने हो। अब म त पछाडि, मेरो पछाडि को को हिँडेको छ थाहा छैन होइन। मैले एक दिनमा
एकजना व्यवसायीलाई अप्ठ्यारो पार्नु पर्यो भनेर राज्य अथवा राज्यको निकाय लाग्ने भन्ने त स्वीकार्य विषय नै होइन नि सर।
तपाईँले भन्नुको कुरा मलाई पनि लाग्थ्यो। एउटा अचम्मको कुरा भनौँ, एकजना के उद्योग मन्त्रीले एकजना औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयको जीएम र चेयरम्यान एउटालाई बनाए, नियुक्ति गरे, उनको कार्यकाल सिद्धियो। तर त्यो जीएम र चेयरम्यान त त्यहाँ झुन्डिरहेछ। कसको छ त्यो? त्यही मान्छेको छ। उसले त्यो मेरो जग्गा खारेजै गरेको छैन। ल हेर्नुहोस् है,
यही कार्यक्रममा केही दिन अगाडि मैले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्षसँग कुराकानी गरेको थिएँ। उहाँले भन्नुभएको थियो कि आउने दिनहरूमा यो कम्पनीले, सरकारले व्यवसायीहरूलाई सहज हुने गरी त्यो खालको काम गर्दैछ मेरो नेतृत्वमा भनेर।
मलाई त्यो लाग्दैन। किनभने जुन अध्यक्षको कुरा गर्नुभयो नि, त्यो दिन त्यो अदालतको केस फिर्ता लिए भनेर उहाँ नै हुनुहुन्थ्यो, मैले फिर्ता लिइदिएँ। भोलिपल्ट चाहिँ त्यो खारेज भनेर गयो नि, त्यो खारेज भनेर गइसकेपछि मैले उहाँहरू त्यसपछि नाकमुख देख्न पाइनँ, बुझ्नु नि। त्यसपछि मैले कति पीडा भोगेँ मलाई थाहा छ। त उहाँहरूको होइन, मलाई चाहिँ उहाँहरूलाई घर जग्गा चाहिएको हो भने मैले मेरो कम्पनी आगो लगाइदिन्छु, मेरो कम्पनी आगो लगाएर छोड्छु होइन, उहाँहरूको जग्गा स्वतः फिर्ता हुन्छ।
उहाँहरू भनेर तपाईँले कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
मैले चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको चेयरम्यानदेखि लिएर चाहिँ उहाँहरूलाई नै हो। उहाँहरूलाई चाहिँ के चाहिएको अहिले? जमिन चाहिएको छ। कसको चाहिएको? पन्थीको चाहिएको। पोइन्टेड गरेर उसलाई जसरी हुन्छ लखेट्नुपर्छ। के बोलेर हुन्छ, आज एउटाले फोन गर्छ, भोलि अर्कोले फोन गर्छ, एउटा बहाना बनाउँछ, अर्को बहाना, हैरान। हामीसँग चालु पुँजी ब्याङ्कले दिँदैन,
एकतर्फबाट बैंक वित्तीय संस्थाको
मिल्यो म त।
यहाँले जुन भन्दै हुनुहुन्छ अप्ठ्यारो, एउटा राज्यबाटै सरकारबाटै भनौँ व्यवस्थापन क्षेत्र व्यवस्थापन कम्पनी लिमिटेड, औद्योगिक क्षेत्र व्यवस्थापन, यसको समाधान चाहिँ के हो त?
यसको समाधान हेर्नुहोस्, नागरिकता च्यात्ने, पासपोर्ट च्यात्ने, जहाँ गएर चाहिँ त्यो यो बाँचिन्जेलको जिन्दगी बिताउनु मिल्छ त्यहाँ गएर बिताउनु। यस्तो पनि मुलुक हुन्छ।
तपाईँले आज यो यस्तो भन्नुपर्ने अवस्था किन सिर्जित भयो?
किनभने तपाईँको जुन खालको ब्याङ्कले पैसा हिनामिना गर्यो, गरेको कुरा मैले राष्ट्र ब्याङ्कमा लिएर जाँदा दुई खेमा भयो त्यहाँ। मलाई त आइडिया थिएन, म त आफ्नो व्यवसाय गरेर खाएको मान्छे। राष्ट्र ब्याङ्कमा कसलाई भेट्ने कसो गर्ने मलाई त थाहा हुने विषय होइन, म सिंहदरबारभित्र छिरेको थिइनँ। भने त्यो मान्छेलाई आज चाहिँ दिनौँ हिँड्न पर्ने किन भन्यो भन्दा त्यो राष्ट्र ब्याङ्कभित्र भन्नुभएको थियो एकजनाले, तपाईँको पैसा कहाँ कसको नाममा गएको छ, उसलाई चाहिँ त्यो लोन बुक गरेर तेरो पैसा तुरुन्तै खाता आउनुपर्छ भन्नुभएको थियो है। त्यो भन्ने मान्छे पनि त्यही राष्ट्र ब्याङ्कमा थियो र त्यो राष्ट्र ब्याङ्कले चुपचाप लाएर चाहिँ पन्थीको तमासा हेर्ने पनि त्यही राष्ट्र ब्याङ्कभित्र थियो। तपाईँले बुझ्नुभयो नि कुरो, पन्थीको तमासा हेऱ्यो। आजको दिनमा मैले यो बोलिरहँदा मैले त भने नि, मेरो नागरिकता च्यातेर, मेरो पासपोर्ट च्यातेर म कहीँ कुनै ठाउँमा गएर बस्नुपर्छ भने बरु बस्न तयार। यस्तो मुलुक पनि हुन्छ कहीँ?
को लागिराखेको छ यसको पछाडि?
व्यक्ति भन्नुभन्दा कसैले मलाई म प्रधानमन्त्रीको ज्वाइँ हुँ भन्छन्, कसैले मेरो कोही भन्छन्, त्यस्तै लागेका होलान् कुनै बखत। नत्र भने तपाईँको एउटा व्यवसायीले उसले आफ्नो काम धन्दा गर्ने हो कि लड्न हिँड्ने हो त? तपाईँ भन्नुहोस् न। औद्योगिक क्षेत्रभित्र मेरो उद्योग दुईवटा उद्योग छ।
तपाईँलाई सिद्ध्याउन खोज्दाखेरि सिद्ध्याउने नै हो भने पनि अर्को कोही व्यक्तिलाई, संस्थालाई फाइदा त हुनु पर्यो नि।
यसो नि, अब हेर्नुहोस्, त्यो प्रवृत्ति हेर्दा
तपाईँले लगाउने आरोप एउटा कुरा,
नभइदिए हुन्थ्यो, मैले लगाएको आरोप चाहिँ गलत भइदिए हुन्थ्यो, बुझ्नु नि। मैले जुन आरोप लगाइरहेको छु यो आरोप गलत साबित भइदिए हुन्थ्यो। तर के हो भने म प्रधानमन्त्रीलाई भेट्न म 300 पटक उहाँको क्वार्टरमा पुगेको छु, 300 पटक। उहाँका चाहिँ प्रधानमन्त्रीलाई घेरेर बस्ने मान्छेहरूले मलाई धम्काएर पठाएका छन्, किन भेटाउनु तँलाई चाहिँ नामै गिराइदिन्छु म, राजन भट्टराई, विष्णु रिमाल, उहाँहरूले मलाई चाहिँ किन भेटाउने प्रधानमन्त्रीलाई भनेर थर्काएर पठाउनु भएको छ। मैले त मेरो देशको प्रधानमन्त्री, म उहाँको नागरिक हो नि, म एउटा व्यवसायी हो।
मैले के उ नपाउने?
एउटा व्यवसायीले न्याय माग्नको लागि प्रधानमन्त्री भट्टा पुग्नै पर्दैन नि सर। राज्यका अरू विभिन्न निकायहरू छन्, तह तबका छन्।
कुन निकाय भनौँ, म एउटा सामान्य मान्छे, ब्याङ्कसँगको कुरा छ,
जग्गाको विषय हो भने उद्योग मन्त्रालय अन्तर्गत त्यो निकायले हेर्छ, बैंक वित्तीय संस्था हो भने राष्ट्र बैंकले हेर्छ।
उद्योग मन्त्रालयको कहाँ छ मन्त्रीले?
तपाईँ प्रधानमन्त्री भट्टा जानै पर्दैन।
तपाईँले जे कुरा भन्नुभयो नि यहाँ त्यो होइन। जुन तपाईँले देख्नुभएको संस्था छ नि, ती संस्था हाम्रो लागि बनेका होइनन्। उद्योग मन्त्री चाहिँ मातृका यादव थियो, उसले मलाई एकचोटि भेट दिएन, जग्गा खारेज भएपछि गएँ नि त मैले। त्यति बेला सचिव चाहिँ यमुना के भन्ने हुनुहुन्थ्यो, लेडिज हुनुहुन्थ्यो। मैले बारम्बार गएँ, मैले उद्योग वाणिज्य महासङ्घलाई भने, मैले उद्योग पार्टीलाई भने, मैले सबैलाई भने, मैले कहीँ कतै बाँकी राखिनँ। म उद्योग मन्त्रालय मन्त्रीमालाई भेट्न गएँ। मैले इभन महेश बस्नेतलाई सहित भेटेको छु, तिमीले नियुक्ति गरेको मान्छेले यस्तो गर्यो भन्न, तर त्यो सुनवाई त भएन, हुँदैन। अनि म प्रधानमन्त्री कहाँ गएँ, प्रधानमन्त्रीलाई मलाई भेट्न कसैले दिएनन्, म 300 ठानेनन्।
आवश्यक ठानेनन्।
यसलाई चाहिँ यही हो, हामीलाई शङ्का के लाग्यो भने महेश बस्नेतजीले व्यवस्था गर्नु, अरू साथीहरूले थर्काउनुको पछाडि भूमिका उहाँहरूकै पो हो कि, शङ्का गर्ने ठाउँ त रहोस्, नभइदियोस्, तर भूमिका उहाँको हुनसक्छ मलाई लाग्छ। यस्तो खालको चाहिँ घटना, यता जग्गा खारेज गरेका छ, उता पैसा हिनामिना गरेका छ, अर्को ठाउँमा चाहिँ एउटा घटना भनौँ, आज म अन्तिम दिन होस् मेरो, अबदेखि बोल्न नपरोस्, मेरो व्यवसाय भन्न नपरोस्। एउटा घटना यस्तो छ, 72 सालमा भूकम्प गयो। 72 सालमा म दुध किनेको मान्छे, एग्रिमेन्ट गरेर दुध किनेको थिएँ, दुधको भुक्तानी दिन सकेको थिइनँ, त्यसलाई आन्तरिक राजस्वले फुल अडिटमा हाल्यो। मैले किसानको दुध किनेको हो यस भनेर मैले भने, यति बाँकी छ भने अमान्य भन्थ्यो। त्यो जो मान्छेले अमान्य भनेको थियो उहाँको थोरै भनौँ है मैले, उहाँको नाम हो केशव उप्रेती, पोखरा आन्तरिक राजस्व कार्यालयको उहाँ चिफ भएर जानुभयो। चिफ भएर जाँदाको दिन welcome गर्ने मान्छेहरूले ब्ल्याक लेभल कि रेड लेभल के भन्ने विदेशी रक्सी लिएर आए। त्यो टेबलमा बसेर उहाँले,
welcome गर्ने मान्छे को थिए?
पोखराका व्यवसायी थिए, उनको नाम पर्दा दिन मैले भनिदिन्छु,
त तपाईँको पक्षका व्यवसायी थिए?
मेरो विपक्षका व्यवसायी थिए, मलाई सिद्ध्याउनुपर्छ भन्ने मात्रैको व्यवसायी थिए। अनि welcome गर्न लिएर गएँ, गएपछि चाहिँ त्यो पन्थी भन्ने कुन हो त्यसलाई ठिक गर्नुपर्छ भनेर त्यही टेबलमा त्यति बेलै भनेको छ त्यो मान्छेले। कसले? केशव उप्रेतीले। के देखेर? त्यो ब्ल्याक लेभल कि रेड लेभल भने विदेशी रक्सी देखेर भन्यो। भनिसकेपछि अनि त्यहाँबाट मलाई त्यहीँबाट ल्यान्डलाइनबाट फोन आयो, तपाईँलाई अप्ठ्यारो पार्दैछन् है अहिले नयाँ चिफले भनेर आयो। अनि आएपछि एक दिन मलाई चाहिँ उनी त्यहाँ बसे, बसेपछि मेरो पछाडि मात्रै लागे, कहाँ कहाँ जानुपर्ने थियो गएँ। एक दिन उनी मेरो घरमा गएछन्, चिप्लेढुङ्गा घरमा गएपछि उनले त्यो घरलाई चाहिँ अस्ति एकजना कमल भट्टराई भन्ने उपसचिवसँग मैले उहाँसँगलाई भेट्न जाँदा उनी त्यहीँ रहेछन् र उनको कुरा सुन्दा अर्थ मन्त्रालयको उपसचिव कमल भट्टराईलाई केशव उप्रेतीले भनेको भनाइ कस्तो थियो भने उहाँको घर यति ठुलो छ, यति ठुलो छ, यति ठुलो छ कि दरबार पनि त्यत्रो छैन, दरबारभन्दा पनि ठुलो घर छ भनेर उहाँले त्यहाँ पोइन्ट गर्यो। मलाई उहाँ अफिसमा बोलाएर उहाँले के भनेर थर्का, तेरो नाममा पन्थी गल्ली बन्ने भनेर भन्नुभयो। त्यो उहाँको विषयभित्रको कुरा थिएन। 15 वर्ष पहिला
यहाँ कोही व्यवसायी आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि निकै लामो समयदेखि, तपाईँ त लामो समयदेखि त्यो ठाउँमा व्यवसाय गरिराखेको, राज्यका विभिन्न निकायलाई प्रभावमा पारे भन्ने तपाईँको आरोप।
हो राज्यका त्यो नियुक्ति भएर जाने मान्छेहरू, हामी अन्तर्राष्ट्रको हाकिम चिफको बनेर जान्छ हामीलाई मतलब छैन, होइन, हामीले त्यति चासो राख्दैनौँ। त्यहाँको सिडिओ को बनेर जान्छ हामीलाई चासो हुँदैन, त्यहाँको जिल्ला प्रहरी कार्यालयको प्रमुख को बनेर जान्छ हामीलाई चासो हुँदैन, इभन त्यहाँको मुख्यमन्त्री को हुन्छ हामीलाई चासो हुँदैन, इभन राज्यको मन्त्री को हुन्छ या प्रधानमन्त्री को हुन्छ हामीलाई चासो छैन। तर ती चासो राख्ने मान्छेहरू भोलिपल्टबाट त्यहाँ धुइरो लाग्छन्।
र असफल बनाउन प्रयास गर्छन्। हेर्नुहोस्,
पन्थीज्यू, तपाईँ साँच्चै यहाँले भने जस्तो एक हिसाबले तपाईँले जुन हिसाबले व्याख्या गर्नुभयो नि, मलाई पीडित बनाइयो भनेर भनिराख्नु भएको छ, राज्यका निकायहरू छन् नि,
ती राज्यका निकाय कुन छन्?
तपाईँ राज्यको निकायमा गएर समाधान खोज्न सक्नुहुन्छ?
राज्यको निकाय को छ? मेरो घरसँगै जोडिएको जिल्ला प्रहरी कार्यालय छ, त्यसको र मेरो पर्खाल जोडिएको छ। के मेरो निवेदन त्यसले लिन्छ? लिँदैन। एउटा कुरा भनौँ, त्यही जिल्ला प्रहरी कार्यालय मेरो निवेदन लिँदैन, त्यही जिल्ला प्रहरी कार्यालयको चाहिँ फोहोर व्यवस्थापन चाहिँ ढलको व्यवस्थापन मैले मेरो घरभित्रबाट गरिदिएको छु, किनभने म छिमेकी हो। तर त्यही जिल्ला प्रहरी कार्यालयले म अप्ठ्यारोमा परेँ भनेर चाहिँ त्यसले निवेदन।
अब सम्बन्धित निकायबाट तपाईँको समाधानको लागि अपेक्षा चाहिँ के हो?
मेरो यसो छ, अब मैले ब्याङ्कलाई भन्ने कुरा हो,
तपाईँ एकजना प्रतिनिधि व्यवसायी हो, नेपालमा लामो समयदेखि आफ्नो लगानी गरेर व्यापार व्यवसाय उद्योग उद्यमीमा लाग्ने धेरै व्यवसायीहरू छन् नि,
मेरो भनाइ यति हो, ब्याङ्कलाई यदि तिमी इमान्दार हौ, मलाई लगानी गरेका हौ, इमान्दार साथ लगानी गरेका हौ भने मैले दिएको धितो लिलाम गरेर खाऊ, म बोल्दिनँ। होइन भने म प्रेम आचार्य होइन, म नयाँ बानेश्वरको चोकमा बसेर आफूलाई आगो लगाउँदिनँ। कुरा क्लियर छ। तिमीलाई जग्गा चाहिएको हो भने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका चेयरम्यान आऊ, तिमीलाई जग्गा चाहिएको हो भने म मेरो उद्योग चाहिँ आगो लगाएर छोडिदिन्छु, जग्गा तिम्रो भयो, त्यो जग्गा मेरो होइन। तर मेरो संरचना भइन्जेल उसले मलाई धम्काउनु त पाउँदैन नि त। मेरो करोडौँ रुपियाँ ऋण छ त्यो चाहिँ जग्गामाथि, त्यो व्यवसाय गर्छु भन्दा उनले दिनौँ थर्काउने धम्काउने मात्रै काम गर्छन्। आऊ, म आगो लगाइदिन्छु, दुइटै फ्याक्ट्री बन्द गराइदिन्छु। आगो लगाउनु त पाएँ नि त मैले,
समाधान हो त्यो।
नत्र उहाँले त्यो इँटा बोकेर जा, खारेज गर, अनि मैले चाहिँ इँटा बोकेर जान्छु त। मैले त्यो करोडौँ रुपियाँ लगानी गरेर किनेका मेसिनहरू चाहिँ म बोकेर अन्त जान्छु त। तपाईँ भन्नुहोस् न, एउटा मान्छेलाई कति यो घटनाहरू सबै संजोग मिलेका होइनन् क्या। 2075 साल भदौ महिना र असोजको 1 गतेका घटना हो, भदौ 12 गतेदेखि असोज 1 गतेसम्मको घटना हो। यो कुनै तालमेल मिलेर बनेको ऊ भएको होइन, काकताली परेको होइन, यो नियोजित थियो, प्रायोजित थियो। पन्थी एउटालाई सिद्ध्याउनलाई खेलिएका भूमिका बहुत मिठा भूमिका थियो। हेर्नुहोस्, के मैले अहिले पनि राज्यमा भनेर मेरो कुरा सुनवाई हुन्छ? मैले गभर्नरलाई भेट्न सक्छु? सक्दिनँ। त्यो हैसियतको मान्छे म हुँदै होइन।
विभिन्न निकाय छन् सर, विभिन्न तह छन्, तबका छन्, कसलाई भेट्ने, कहाँबाट समाधान हुन्छ? सरकारले न्याय गरेन, बैंकले न्याय गरेन भने अदालत छन् न्याय दिने।
अदालत छन्, मलाई पनि थाहा छ। मेरो ब्ल्याङ्क चेकमा सही गराएको छ, म जाँड खाएर गरेको, मेरो घरमा
तपाईँका आफ्नै व्यक्तिगत कति कमी कमजोरीहरू होलान् व्यवस्थापकीय हिसाबले।
होइन, ब्ल्याङ्क चेक सही गराएको छ। एकचोटि गभर्नरले, डिप्युटी गभर्नरले तैँले ब्ल्याङ्क चेकका क्लाइन्टसँग किन सही गराइस् भनेर सोध्ने हिम्मत नभएको मान्छे चाहिँ त्यहाँ चाहिँ ऊ छ। हिक्मतै नभएको मान्छे चाहिँ त्यो गभर्नर र डिप्युटी गभर्नर छ। के मेरो चाहिँ ब्ल्याङ्क चेक सही गराएर पैसा लुट्ने हो तिनले? होइन नि। तर के भने मलाई यस्तो पर्यो भनेर जाने संस्था भनेको राष्ट्र ब्याङ्क हो। म सिआइबी गएँ, सिआइबीमा आज पनि मेरो निवेदन छ। राष्ट्र ब्याङ्कको ऊ लिएर आइज भन्छ, चिठी लिएर आइज भन्छ सिआइबीले। मैले राष्ट्र ब्याङ्कको लान सक्दिनँ। विष्णु पौडेल पहिलो पटक चाहिँ अर्थमन्त्री हुँदा म विष्णु पौडेलले एउटा कुरा लेखिदिनु भएको थियो। उहाँले भन्नुभयो यो सिआइबी सहितको राष्ट्र ब्याङ्क र सिआइबी सहितको छानबिन गरौँ भनेर उहाँले चाहिँ एउटा पत्र लेख्नुभयो राष्ट्र ब्याङ्कलाई। राष्ट्र ब्याङ्कले जवाफ के दियो थाहा छ? आवश्यक छैन। जुन पैसा मैले लिएको छैन त्यसको ब्याज र किस्ता मसँग असुल्यो नि त ब्याङ्कले। तिर्न नसक्दा चाहिँ के भन्छ, म तेरो चाहिँ 7 दिनभित्रमा चाहिँ लिलाम गरिदिन्छु, खाइदिन्छु भन्छ। 7 दिने 15 दिने सूचना चाहिँ।
राज्यका अनेक निकायहरू छन्, तपाईँ जस्ता व्यवसायीहरू नेपालमा विभिन्न क्षेत्रमा सानो ठुलो रकम लगानी गरेका व्यवसायीहरू छन्। कोही व्यवसाय साँच्चीकै कुनै व्यवसायी अन्यायमा परेको छ भने सरकारले गरेन, न्याय गरेन भने अदालत देशमा छन्, त्यो समाधानको बाटो खोज्नु नै विकल्प, उत्तम विकल्प हो नि सर।
यस्तो भयो सर, तपाईँले भन्नुभएको कुरा मैले थोरै बुझेँ। यहाँ विरोध गर्ने शैलीहरू विभिन्न खालका छन्। मैले चाहिँ त्यो विरोध गर्ने शैली जस्तै अब दुर्गा प्रसाईको विरोध, मैले पहिला चाहिँ लाग्थ्यो दुर्गा प्रसाईले अलिकति बढी बोल्न लाग्यो, अहिले त हेर्नुहोस् कस्तो मिठो बोल्यो भन्ने लाग्छ क्या। त्यो किन भएको छ? आखिर मैले चाहिँ जहाँ पसिना बगाएको थिएँ त्यही मान्छे प्रधानमन्त्री हुनुहुन्छ, त्यही मान्छे जसले मलाई असाध्यै माया गर्नुहुन्छ उहाँ उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्छ होइन। तर पनि मलाई फिलिङभित्र के हुन्छ भने है तेरी मलाई त यस्तो छ, ती साथीहरूलाई अझ कस्तो होला, यसले त ठिक गरेर छ कि भन्ने जस्तो बनाइदिन्छ।
सर, हाम्रो यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। हामी फेरि यावत विषयमा अर्को श्रृङ्खलामा कुराकानी गरौँला। यहाँले समय दिनुभयो, यहाँका आफ्ना तिता मिठा सबै खालका अनुभव भन्नुभयो, धेरै धेरै धन्यवाद।
आज मलाई यो न्युज नेपाल टेलिभिजनले जुन धोइफोइ गर्ने मौका दियो, यो प्रति म आभारी छु। मलाई भोलिका दिन म जिउँदो रहौँला या नरहौँला यो सम्झनाको रूपमा यो रहनेछ। र मलाई त हेर्नुहोस् यति ठुलो पीडा छ कि मेरो देशवासीहरू, मेरो चाहिँ युवाहरू पलायन हुनेमा यिनै घटनाको सेरोफेरोमै देख्छु मैले। यी सेरोफेरोबाटै अब युवाहरू बस्ने हो भने यस्ता कुराहरूलाई एड्रेस गर्नुपर्छ, गलत काम हुनबाट रोक्नुपर्छ, नचाहिँदो प्रभावमा पर्न हुँदैन। कसैले बोतल, विदेशी बोतल लहर देखायो भन्दैमा त्यो त्यसरी चाहिँ काम गर्न हुन्न भन्ने लाग्छ। अर्को कुरा जाँदा जाँदै मैले भन्छु, यो कस्तो समय आयो हेर्नुहोस्, पुलिसको मान्छेले राम्रो कपडा लायो भने पैसा खाएको भन्ने बन्न सक्छ। तपाईँको एउटा राम्रो कर्मचारी इमान्दार भयो भने घर जग्गा बेचेर आफ्नो तलबले जे गरेर भए पनि केही घर बनायो, गाडी चढ्यो भने पनि यसले घुसै खाएको भन्ने बनायो। यो कस्तो संस्कारको वृद्धि भयो, यो रोकिनुपर्छ भन्ने मलाई लाग्छ। इमान्दार मान्छेहरूको कमी भएको या उनीहरू छायामा परेका हुन्, उनीहरूले पनि आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।